श्री तारतम सागर क्यामतनामा छोटा नेपाली स्वरूपको पहिलो प्रकरण अथ क्यामतनामा ग्रन्थ छोटा।
रूपन थी, बन बन्नी से खूब जलाई गई सखी, बाँसुरी बाँस के रूपन थी।
अक्षर पर अक्षरातीत परमधाम छ, त्यसकै परिचयका लागि यो कयामतको विवरण हो।
म त बाँसको रूपमा थिएँ, तर वनडण्डाले जलाएर खरानी पार्यो। पहिलो दिवस
परमात्माहरू अक्षरदेखि पर अक्षरातीत परमधामका हुन् र जगतका जीव नश्वर भूमिकाका हुन्।
वन बन्नी से खूब जलाई गई, खरानी।
यी दुवैमा यही अन्तर छ।
अनि फेरि नयाँ पाउलोको रूपमा, दोस्रो तामाको रूपमा उम्रिए।
पुराणमा उल्लेख छ, जब परमात्माहरू परमधामबाट यस नश्वर जगतमा अवतरित भए त्यसबेला परमात्माले तिनीहरूसँग भने, के म तिमीहरूको मालिक होइन?
तामाको रूपमा उम्रिएर ठुली भए। तर के गर्नु, बाँसुरी बनाउनेवालाले लाग्ने हतियार लिएर गएर दुईपट्टिबाट बटार्यो, दुईपट्टिबाट काट्यो।
तिमीहरू नश्वर जगतमा आएर मलाई नभुल्नु। तब परमात्माहरूले भने, अवश्य ओले, हजुर नै हाम्रा स्वामी हुनुहुन्छ।
फिर तीव्र कुठार से काटी गई।
हामी हजुरलाई कुनै पनि प्रकार भुल्ने छैनौँ।
त्यति गरेर छोड्छ कि भनेर चुप लागे, त्यहाँ किन छोड्थ्यो।
हजुरले हामी आत्माहरूका लागि ब्रह्मदूतहरूलाई साक्षी बनाउनु भयो।
फेरि के भयो,
हामी हजुर बिना पल मात्रका लागि पनि रहन सक्दैनौँ।
फिर तीव्र कुठार से काटी गई।
हजुर हाम्रा स्वामी हुनुहुन्छ।
दुईपट्टिबाट बठार्यो, तर फेरि के गर्यो, यति लामो झिग्रो तताएर खुली छाती में छेद कराई गई।
अखण्ड परमधाम हाम्रो घर हो। हामी हजुरको अखण्ड सुखलाई कसरी भुल्नेछौँ जब हाम्रा मन तन नै हजुरका चरणमा छन्।
एक ठाउँ मात्रै होइन, दुई ठाउँ मात्रै होइन, सारे ग म प ध नि सा, सात स्वरको सातवटा छिद्र बनायो यति लामो झिग्रो तताएर छातीमा।
यसबेला परमात्माले वचन दिनुभयो, म श्री श्यामाजीलाई सन्देशवाहक बनाएर तिनीहरूका लागि पठाउनेछु। उनका साथ मेरो सन्देश हुनेछ। म आफ्नो ब्रह्मज्ञान पठाएर तिनीहरूलाई जागृत गर्नेछु।
फिर तीव्र कुठार से काटी गई, खुली छाती में छेद कराई गई।
श्री श्यामाजी यसै ब्रह्मज्ञानद्वारा तिनीहरूलाई सबै प्रकारको परिचय गराउने छिन्।
अब मेरो के हाल भयो तपाईँहरू आफै बुझ्नुहोस्।
यस प्रकार परमात्माले आफ्नो सन्देशवाहकलाई हात सन्देश पठाउनुभयो र श्री श्यामाजीका साथ जागृत बुद्धिको ज्ञान पठाउनुभयो।
त्यस पछाडि भगवान श्रीकृष्णले अपनाउनु भयो र मैले नै अपनाउनु
तब श्यामाजी श्री राधाजीको आज्ञाले अज्ञानको आवरण हटाएर परमात्माको भक्ति गराउनेछ।
गोजीतिर राख्नु भएन, एकैचोटि मुखैमा पुर्याउनु भयो। अहम अस्मि के भाव से शून्य हुई, म हुँ भन्ने जुन अभिमान थियो, अहम अस्मि म हुँ भन्ने जुन भावना थियो, अहम अस्मि के भाव से शून्य हुई, तब माधव से अपनाई गई।
रसुल मुहम्मदद्वारा निर्दिष्ट श्री श्यामाजीका तीन स्वरूपले भिन्न भिन्न प्रकारले ज्ञान प्रदान गरे। यसरी परमात्माहरू तथा ईश्वरीय सृष्टि परमात्माद्वारा पठाइएका सन्देशलाई साक्षीका रूपमा ग्रहण गर्नेछन्। श्री श्यामाजीका तीन स्वरूप बसरी, मलकी र हकीलाई अलग अलग प्रकारको शोभा प्राप्त भएको छ।
अब श्रीकृष्णले अपनाउनु भयो त पुरै अपनाउनु भयो। र अर्को खटास लिएर जति ईर्ष्या गर्नेवाला थिए सबैको ईर्ष्या शान्त भयो।
तीमध्ये एकले परमात्माको सन्देश लिएर आए, अर्कोले तारतम ज्ञान रूपी साँचो दिए भने तेस्राले धर्म ग्रन्थको गूढ रहस्य स्पष्ट पारे।
र यसरी वेणुद्वीप ब्रजवंशीको महिमा हामीले सुन्यौँ। अब अगाडि हामी सुन्नेछौँ ब्रजबालाहरूको वस्त्र श्रीकृष्णले ग्रहण गरेको छ।
परमात्माले यी तीन स्वरूपद्वारा ब्रह्म सृष्टि र ईश्वरी सृष्टिका लागि परमधामको गूढ रहस्यलाई संकेत रूपमा पठाए।
र सम्झिने व्यक्तिहरूले वर्णन पनि गर्दछन्।
यी अद्वैत स्वरूपका अतिरिक्त अरू कोही पनि अखण्ड परमधामको एकात्मा बाहुको गूढ रहस्य जान्दैनन्।
श्रीकृष्णले स्त्री जातिको कपडा चोरे, यो भगवानको कर्तव्य होइन भन्ने खालको धेरै कुरा हामी नेपालमा सुन्दछौँ र त्यसलाई निराकरण गर्दै भागवतमा कुन रूपले लेखेको छ हामी बुझ्नतर्फ लागौँ।
अब स्वयं परमात्मा सद्गुरु रूपमा प्रकट हुनुभएको छ। उहाँका साथ सबै शक्तिहरू सम्मिलित भएका छन्।
हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायनादि व्रतम।
ती सबै ब्रह्म सृष्टिहरूलाई निर्मल गराएर आत्माहरू र ईश्वरीय सृष्टिहरूलाई आफ्नो धाममा जागृत गर्नेछन्।
हेमन्त ऋतु कार्तिकको महिना,
पुराणका यसरी जति संकेत दिइएका छन् ती कहिल्यै निर्थक हुने छैनन्।
हिजोसम्मको महिना भनौँ, आज हेमन्त लागेको हो 1 गते भनेर हिजोसम्मको महिना कार्तिकको महिना हेमन्त ऋतु।
परमात्मा नै ब्रह्मात्माहरूलाई महिमामय रात्रिको प्रथम खण्ड व्रजबाट रासमण्डलका लागि लिएर गए।
ब्रजबालाहरूले श्रीकृष्ण नै हाम्रो श्रीमान हुनुपर्दछ, पतिरूपमा हुनुपर्दछ भनेर कात्यायनी देवीको व्रत प्रदान गर्नु।
नश्वर जगतका जीव अखण्ड परमधामका यी ब्रह्मात्माहरूका साथै कसरी जान सक्दछन्? यसै व्रजधाममा इन्द्रकोपको समय श्रीकृष्णजीले ब्रह्मात्माहरूलाई गोवर्धन पर्वतका तल सुरक्षित राखेका थिए।
हाम्रा दिदीबहिनीहरूले तपस्या गर्दछन्, बिजेको व्रत लिन्छन्, श्रीमानको आयु बढोस्।
यस प्रसंगलाई पुराणमा हुज तुफान भनिएको छ।
तर पनि व्रत राख्दछन्। भावना अनुसार जे जस्तो राख्नुहुन्छ राख्नुहुन्छ, ठिकै छ।
त्यसबेला हुज पैगम्बरले आफ्नो समुदायका मानिसहरूलाई त्यो असुर पर्वतका तल सुरक्षित राखेका थिए।
खाएर राख्नुहोस्, नखाएर राख्नुहोस्, भोको पेट राख्नुहोस्, फलफुल खाएर राख्नुहोस्, दुध खाएर राख्नुहोस्, तर राख्नुपर्छ।
अर्को पटक नुह प्रलयको समयमा पनि उनले ब्रह्माको नाउमा चढाएर तिनीहरूलाई पार गराएका थिए।
महिनावारी खाएर पनि मैले व्रत राखेँ भनेर सम्झिदिएपछि र गीताले खाने अधिकार पनि दिएको छ।
ब्रह्मात्माहरू अब तेस्रो पटक यस ब्रह्माण्डमा आएका छन्।
जसले गीता पढ्नुहुन्छ उहाँले व्रत राख्दा खान सक्नुहुन्छ।
त्यसलाई विस्तारपूर्वक सुन्नुहोस्।
अधिकार के दिएको छ भन्दा युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, थोरै भोजन गर्नुहोस् त्यही नै व्रत हो।
ब्रह्मात्माहरू अथवा ईश्वरी सृष्टि नै किन नहुन्, जबसम्म तिनीहरूलाई परिचय हुँदैन तबसम्म ती जागृति कसरी हुन सक्दछन्?
तर यति धेरै भोजन नगर्नुहोस् कि त्यो भोजनले तपाईँको शरीरमा अपरेसन गर्नु परोस्, त्यसपछि नगर्नु।
ब्रह्मात्माहरूलाई आफ्नो घर परमधामको स्वयंको तथा श्री राधाजी तथा श्री श्यामाजीको परिचय छ।
युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु।
ती स्वयं परमधामबाट अवतरित भएका छन्।
यस्तो ग्रन्थ दुनियाँमा पाइन्छ, व्रत राख्ने कामै छैन।
तिनीहरूलाई पुराणमा श्रेष्ठ समुदाय भनिएको छ।
तर पनि हाम्रो जातिले पढ्दै
बाँकी सबै जीवहरूलाई शून्य निराकारबाट उत्पन्न मानिएको छ।
तसर्थ गीता पढ्नुहोस्, व्यवहार सिकिन्छ, सजिलोपना आउँदछ।
त्यसै कारण परमात्माहरूको हृदयलाई परमधाम भनिएको हो।
साना कुरामा अल्झिने बानी हाम्रो हुन्छ, त्यो उल्झन, त्यो घाटो फुट्दछ।
नश्वर जगतका जीवहरूका हृदयमा त दुष्ट इब्लिसको साम्राज्य छ।
यस प्रकार नश्वर जगतका जीव ब्रह्मात्माहरूका साथ कसरी जान सक्दछन्?
र उनीहरूले व्रत गर्दछन्, भगवान श्रीकृष्ण हाम्रो श्रीमान हुनुपर्दछ भन्ने।
यी दुवै समुदायमा यही अन्तर छ। नश्वर जगतका जीवहरूलाई न परमात्माको परिचय छ र न उहाँसँग सम्बन्ध छ।
र बिहान उठेर नुहाउन जाँदाखेरि घडी हेर्न बिर्सेछन्। म यो भन्न चाहन्न कि 5000 वर्ष पहिला घडी थिएन, विज्ञान थिएन, त्यो म भन्न चाहन्न।
त्यसकारण ती ब्रह्मात्माहरूका साथ शत्रुता राख्दछन्।
त्यतिखेर थियो, कुनै न कुनै रूपले विज्ञान थियो।
ब्रह्मात्माहरू अखण्डलाई छोड्न सक्दैनन्।
उनीहरूले घडी नहेरिकन यमुनामा स्नान गर्न भनेर जाँदछन्।
जब नश्वर जगतका जीव नश्वर भूमिलाई नै आफ्नो घर मान्दछन्।
वहाँ गएर उनीहरूले अर्को गल्ती गर्दछन्, हतारमा कपडा भुइँमा राखेर नुहाउन थाल्दछन्।
यी दुवैको सम्बन्धमा नै यति अन्तर छ। त्यसकारण यी दुवै साथै कसरी जान सक्दछन्? यी जीवहरूको मार्ग कर्मकाण्ड अर्थात् पिपीलिका मार्ग कहलाउँछ, जुन कर्म अनुसार क्रमशः हिँड्दछन्।
भगवान श्रीकृष्णले माता यशोदालाई भन्नुभयो, माता, म तपाईँको काखमा सुत्नको लागि मात्रै अवतार लिएर आएको होइन, म आएको हुँ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
जब ब्रह्मात्माहरू प्रेम र ज्ञानका पखेटाले उडेर आकाश मार्गको अनुसरण गर्दछन्, ब्रह्मात्माहरूसँग उडान भर्नका लागि एकातिर विश्वासको पखेटा छ भने अर्कोतिर प्रेमको पखेटा छ।
म तपाईँको तारको ओछ्यानमा सुत्न मात्र आएको होइन, तपाईँको काखमा सुत्न मात्र आएको होइन, म धर्म रक्षाका निमित्त आएको हुँ।
यिनीहरूसँग त्यो तारतम्य ज्ञान छ जसले अज्ञान आवरणलाई हटाएर परमधामको अनुभव गराउँछ। जब नश्वर जगतका जीवका साथ न प्रेम छ, न विश्वास र न यस प्रकारको ज्ञान छ।
मेरो वंशी काटिदिनुहोस्, अत्याचार हुँदैछ, केही गल्ती हुँदैछ, धर्मको नियम तोडिँदैछ।
नश्वर जगतका जीव शरीरका कर्मकाण्डमा लाग्दछन् र परमात्माहरू आत्माको रीतिले हिँड्दछन्।
तुरन्त श्रीकृष्ण राति 2 बजे उठेर बंसी लिएर यमुनातर्फ कुद्दछन्।
यस प्रकार कुरानमा नश्वर जगतका जीव र ब्रह्मात्माहरूमा यति अन्तर देखाइएको छ।
वहाँ गएर गोपीहरूले, ब्रजबालाहरूले राखेका वस्त्र आफ्ना हातले उठाएर रुखमा टाँगिदिनुहुन्छ।
नश्वर जगतका जीवहरूको हृदय भ्रमित छ, त्यसकारण ती शून्य निराकार पार गरेर अगाडि बढ्न सक्दैनन्।
हेर्नुहोस्, यति धेरै गहिरो मर्यादा छ यहाँनिर कि सबै वस्त्र कोरेर भुइँमा राखेको छ, बाँदरले उठाएर लगिदियो भने भोलि कुन मुखले घर जाने?
जब ब्रह्मात्माहरूको हृदय सत्य परमात्माको धाम बनिएको छ। कुरानमा यी दुवैको यो अन्तर भनिएको छ।
वृन्दावन जानुभएको होला, बाँदरले कतिको फेरि गर्छ थाहा हुन्छ परेकालाई।
यस जगतमा जो परम धामका आत्माहरू छन् ती नश्वर जगतका जीवका साथ मिलेर कसरी बस्न सक्दछन्?
र यो वस्त्र उठाएर लगिदियो भने नम्बर 1। नम्बर 2, राति उठेर एक्लै यमुनामा स्नान गर्न जानु मर्यादा भङ्ग हुन्छ।
किनभने ती दुवैका मन, वचन र कर्म तिनै भिन्न भिन्न प्रकारका छन्, जसमा कुनै परिवर्तन हुने छैन।
नम्बर 3, जलको देवता वरुण राति आराम गर्दछन्, राति नुहाउनु हुँदैन।
जो आत्माहरू नश्वर जगतका जीवहरूको रीति अनुसार हिँड्दछन् तिनीहरूको मूल तन परमधाममा छैन, किनभने नश्वर जगतका जीवको घर शून्य निराकार हो।
किन हुँदैन? तपाईँ एक मिनटको लागि वरुण देवतालाई मान्नुहुन्न, मान्नु, वरुण देवता छैन, एक मिनटको लागि।
ब्रह्मात्माहरूको घर अखण्ड परमधाम हो।
ठुलो नदी हिजो अस्ति हामी हेर्न गएर फतेघाटको सुनकोशी देख्दै गर्दा पनि वस्त्र उडेर आउँदो रहेछ, उडेर सुनकोशी
रसुल मुहम्मद स्वयं पहिले एक्लै आएका थिए, त्यसकारण उनले कर्म मार्गको विधान बनाए। अब त ब्रह्मात्माहरू समक्ष ब्रह्मज्ञानको प्रभाव भएको छ, त्यसकारण तिनीहरू आफ्ना प्रभु बिना एक्लै कसरी बस्न सक्दछन्?
रङ एउटै उडेर आकाश निलो, उडेर सुनकोशी निलो, दुईपट्टि निलो। अब त्यति ठुलो नदीमा
पूर्वमा रसुल मुहम्मदको समयमा एक यस्तो यहुदी थियो जसले उनको साथ छोडेको थिएन।
6 वर्षका नानीहरू गएर राति 2 बजी नुहाउन्, खोलाले बगाएर लग्यो भने कसले उद्धार?
उनका अरू साथीहरू उनका साथ हिँड्न सक्दैनथे।
रातमाटे त सुतिरहेको हुन्छ, राति 2 बजी रातमाटेमा कोही पनि जागो हुँदैन, राति 2 बजी खोलाले बगाएर लगिदियो भनेदेखि बचाउने कसले?
यसको साथी मसनबी ग्रन्थमा दिइएको छ। जसको आचरण यस प्रकारको रहेको छ त्यसलाई यहुदी भनेर कसरी भन्न सकिन्छ?
नाउ उठाउने नाविक पनि त्यतिखेर सुतिरहेको हुन्छ।
त्यो त ती सबैभन्दा अगाडि थियो।
यो हो मर्यादा,
त्यसले रसुल मुहम्मदको मार्गलाई त्यागेन, जसलाई स्वयं परमात्माले आफ्नो गूढ रहस्य स्पष्ट गर्ने ज्ञान प्रदान गर्नुभएको छ।
यो हो मर्यादा। एक मिनटको लागि वरुण भगवान छैनन्, तर डुबेको व्यक्ति बगेर गयो भनेदेखि वरुण भगवानले के गर्नु?
त्यसको नै आत्मदृष्टि खुल्ला मान्नु पर्दछ।
तसर्थ हाम्रा साथीहरूले के भन्यो, घर भरि उद्धार गर्छन् है, नजानु, डुबेर जाइन्छ डुबेर।
ब्रह्मात्माहरू नै ब्रह्मज्ञानको यस मार्गमा हिँड्नेछन्, जसको हृदय परमात्माको धाम बनिएको छ।
भन्नुको तात्पर्य श्रीकृष्णले मर्यादा कायम गर्नुभयो।
जसको हृदय मोहग्रस्त छ त्यो परमात्माको धाम कहिल्यै हुन सक्दैन।
वस्त्र भुइँमा नराख, शरीरमा एक अङ्गमा वस्त्र हुनुपर्दछ नुहाउँदाखेरि।
त्यसकारण नश्वर जगतका जीव कहिल्यै पनि दिव्य परमधाममा आउन सक्दैनन्, किनभने तिनका हृदयमा दुष्ट इब्लिसको साम्राज्य छ।
एउटा मर्यादा, अर्को मर्यादा, राति उठेर बाहिर जानुहुन्न। तेस्रो मर्यादा, बगेर गयो भने कसले उद्धार गर्ने?
रसुल मुहम्मदले परमधामको मार्ग प्रशस्त गरे।
यसरी धर्म रक्षाका निमित्त माता यशोदालाई भन्नुभयो, म तपाईँको काखमा सुत्नको लागि मात्र आएको होइन, रक्षा गर्नको लागि आएको हुँ।
जो ब्रह्मात्माहरू यस मार्गको अनुसरण गर्दछन् तिनै ब्रह्मात्माहरू हुन्। तिनीहरूले आफ्नो श्रोतालाई परमधाममा पुर्याई त्यहाँबाट फर्काएर परमात्माद्वारा एकान्तमा भनिएका वचनको मार्गदर्शन गरे।
तुरन्त वस्त्र उठाएर कदम तपाईँको सखा टाँगिदिनुहुन्छ। यो कुनै हरण होइन, कुनै चोरी होइन। चोरले के गर्छ थाहा छ तपाईँहरूलाई?
त्यसबेला रसुल मुहम्मदले यो कुरा भने जुन परमधाममा श्री राधाजी, श्री श्यामाजी र ब्रह्मात्माहरूका बीच भएको थियो।
कराइकुरी पाएर बोकेर हिँड्छ, लगेर बेच्छ, चारआना खाइदिन्छ अथवा बेचेर खाइदिन्छ।
ब्रह्मात्माहरूलाई यस जगतमा आउने बेला परमात्माले जे भनेका थिए त्यसको उल्लेख कुरानमा गरिएको छ।
तर श्रीकृष्ण चोर यदि हो भनेदेखि त्यो वस्त्र लिएर पोको पारेर लगेर कतैतिर पुर्याउनु पर्थ्यो।
जसको हृदय सत्यप्रिय छ तिनै ब्रह्मात्माहरू यस मार्गमा हिँडेर परमधाम मूल मिलावाको अनुभव गर्न सक्दछन्।
त्यहाँ भुइँमा भएको वस्त्र उठाएर टाँगिदिएको देख्दै ठाउँमा राखिदिएको, त्यसलाई चोर भनिँदैन। तर हाम्रा कविहरू पनि कहाँ पछाडि सर्छन्।
नश्वर जगतका जीव यस मार्गमा चल्न सक्दैनन्, जसको हृदयमा दुष्ट इब्लिसको साम्राज्य छ।
ब्रजे प्रसिद्धम नवनीत चौरम,
बाह्य दृष्टि भएका मानिसहरू ब्रह्मात्माहरूको प्रशंसालाई आफूमाथि घटाएर ठूलो भूल गर्दछन्।
कविहरूले पनि बाँकी राखेन लेख्न। ब्रजे प्रसिद्धम नवनीत चौरम, माखन चोरी त्यति मात्र कहाँ हो, गोपाङ्गनानां च चूल चौरम, दुकुल भनेको कपडा,
यिनीहरूलाई धर्म ग्रन्थहरूको गूढ रहस्यको पनि ज्ञान छैन। वास्तवमा ब्रह्मज्ञान रूपी सूर्योदय नभई दिव्य परम धाम तथा ब्रह्मात्माहरूलाई तिनीहरूले कसरी हेर्न सक्दछन्?
गोपाङ्गनानां च तूल चौरम।
जबसम्म परमात्माको यथार्थता स्पष्ट हुँदैन, तबसम्म ती जगतमा प्रतिष्ठित देवी देवताहरूको नै पूजा गर्दछन्।
कविहरूले भन्नु विनोदका लागि लेखेको हो यो चोरी होइन। किनभनेदेखि भुइँमा भएको वस्त्र तानी दिँदाखेरि चोर कसैले पनि भन्दैन। त्यति मात्र कहाँ हो र, अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम सततम नमामि।
ब्रह्मज्ञानको अवतरण बिना पनि परमात्माको परिचय कसरी हुन सक्दछ? नश्वर जगतका जीव कर्मकाण्डको आधारमा औपचारिक पूजा गर्दछन्। तिनीहरूको हृदय असत्यतिर उन्मुख हुन्छ।
तपाईले वस्त्रहरू गर्नुभएको होइन, हामीहरूको अनेक जन्म जन्मान्तरको पाप पनि तपाईँ हरण गर्नुहुन्छ।
तिनीहरूलाई अखण्ड परमधामको दिशा प्राप्त नहुनाले यी नश्वरतालाई नै सत्य मानेर अज्ञान रूप अन्धकारमा परेका छन्।
त्यसकारणले तपाईलाई हामी प्रणाम गर्दछौँ, नमस्कार गर्दछौँ, अभिवादन गर्दछौँ।
ब्रह्मात्माहरू सत्य हृदय कहलाउँछन्।
यसरी अभिवादन गरेको छ कपिलमुनिले।
तिनै धर्म ग्रन्थको गूढ रहस्यलाई ग्रहण गर्दछन्। ती तारतम ज्ञान रूपी ब्रह्म ज्ञानलाई प्राप्त गरेर प्रेमपूर्वक परमात्माको सेवा गर्दछन्।
र श्रीकृष्णले भन्नुभयो, अब तिमीहरूलाई म दण्ड दिँदैछु। दण्ड दिँदा कसरी दिने भन्दा कार्तिकको महिना, चिसो पानी, नुहाउन पसेका भए पनि यसकै कपडा छैन, अब पनिसमेन्ट दिनै पर्यो, दण्ड दिनै पर्यो
ती ब्रह्मात्माहरू ब्रह्मज्ञानको प्रकाशमा अखण्ड धामको मार्ग ग्रहण गर्दछन्। अब फेरि श्यामा र श्याम सुन्दर श्री कृष्णका साथ मिलेर मेरो हृदयमा प्रकट हुनुभएको छ। श्री श्यामाजी, श्री श्यामाका अङ्गरूपा ब्रह्मात्माहरू पनि यस जगतमा पुनः प्रकट भएका छन्।
भनेर उहाँले अलिकति दण्ड जरुर दिनुभयो। दण्ड दिएको छैन भने बिर्सिन्छ। तपाईँ हामीले स्कुल पढ्दाखेरि, पाठशालामा पढ्दाखेरि जुन पाठमा ठ्याम खाएको छ त्यो ठ्याम बुढो हुँदा पनि बिर्सिँदैन।
यस नश्वर जगतमा पनि पाँचै शक्तिहरू प्रभुको जोश, श्री श्यामाजीको आत्मा, अक्षरको बुद्धि, श्री राधाजीको आज्ञा र परमधामको मूल बुद्धि तारतम ज्ञानलाई एकैसाथ सम्मिलित हेरेर ब्रह्मात्माहरू आफ्नो मूल स्नेहलाई कसरी छोड्न सक्दछन्?
गुरुको ठ्याम कहिले पनि बिर्सिँदैन, किन भन्दा दण्ड छ, दण्ड मिलेको छ। र तपाईँहरूले गल्ती गर्नुभएको छ र कपडा माग्नु हुँदैछ, म कपडा दिनेवाला छुइनँ।
मेरो हृदयमा स्थित श्री श्यामाजी भन्नुहुन्छ। अब म अगाडि भन्दछु। मेरा अङ्ग स्वरूपा ब्रह्मात्माहरू क्षणमात्रमा नै आएर मसँग मिल्नेछन्।
फेरि रुखमा चढेर बंसी बजाउनु भयो। बंसी बजाउन साथ ब्रजबालाहरूलाई थाहा भयो अनि माग्न थाले, हाम्रा वस्त्र दिनुहोस्।
तिनीहरूको परस्पर अद्वैत सम्बन्धको साथी यही हो।
श्रीकृष्णले भन्नुभयो, म दिनेवाला छुइनँ, किन गल्ती गर्यौ?
ती जागृत भएपछि क्षणमात्रका लागि पनि मसँग अलग रहन सक्दैनन्।
एउटा गल्ती राति 12 बजे उठेर बाहिर आउनु, अर्को गल्ती कपडा भुइँमा राख्नु, अर्को गल्ती ठुलो नदीमा वरुण देवताको अपमान गर्नु।
यदि म सर्वप्रथम अगाडि हिँड्नेछु भने सबै सुन्दर साथ जागृत भएर मसँग आएर मिल्नेछन्।
तीन तीन गल्ती गरेका छौ, वस्त्र दिनेवाला छुइनँ।
तिनीहरूको यसै आचरणद्वारा यस नश्वर जगतमा ब्रह्मसृष्टिको प्रशंसा हुनेछ। यस नश्वर जगतमा पनि म आफ्ना ब्रह्मात्माहरूका साथ विचार विमर्श गरेर अगाडि हिँड्नेछु भने निश्चय नै यहाँ अक्षर पर अक्षरातीत दिव्य परमधामको महिमा गाइनेछ।
उनीहरूले अनुनय विनय गर्दछन्, भगवान हामीले गल्ती गर्यौं, वस्त्र दिनुहोस्। त्यहाँपछि तीन भावका ब्रजबालाहरू गएछन्। तीन प्रकारका ब्रजबालाहरूले अनुनय विनय गर्दछन्।
यस नश्वर जगतमा पनि ब्रह्मात्माहरूको शोभा अत्यधिक छ।
नरम स्वभावकाले भनेछन्, श्याम सुन्दर ते दास्य, हे श्याम सुन्दर हाम्रो वस्त्र दिनुहोस्।
सर्वत्र तिनीहरूकै शोभा व्याप्त छ।
नरम हामी तपाईँका दासी हौं, दिनुहोस्।
त्यसकारण हे सुन्दर साथी, तारतम ज्ञानद्वारा आफ्ना आत्मालाई जागृत गरी प्रेमको प्याला ग्रहण गरेर आफ्ना सद्गुरुको अनुसरण गर्दै अगाडि बढ्नुहोस्।
श्याम सुन्दर ते दास्य। अर्का झुण्डले भनेछन्, भगवान वस्त्र दिनुहोस्।
यो बाह्य कर्मकाण्ड शारीरिक शुद्धिसम्म नै सीमित हुनाले हृदयसम्म पुग्न सक्दैन।
करवाम कपोल, जे खानुहुन्छ त्यो हातमा
त्यसकारण आत्मभावलाई जागृत गर्नुहोस्।
अर्का झुण्डले जोशीले हाम्रा
जबसम्म आफ्नो अहंकार समाप्त हुँदैन तबसम्म ममत्व छुट्दैन। जब आत्माका अङ्ग प्रति अङ्ग जागृत हुनेछन् तब सम्झिनु कि तपाईहरू पूर्णतः जागृत हुनुभयो।
साँच्चै गरेको नदिनुहोस्।
अङ्ग प्रति अङ्गमा परमधामको आनन्द सञ्चरित हुने बित्तिकै तपाईहरूलाई परमात्माको पूर्ण परिचय हुनेछ।
उनीहरूले के भनेछन् भन्दाखेरि, मायालु मायावती वस्त्र दिनुहोस् भनेदेखि खोजेर राखेको भए हामीले भने माग्नु भएन भने हातमा
जो परमधामका आत्माहरू छन् तिनका अङ्ग प्रति अङ्गमा विरहको हाय निस्कने छैन भने ती आत्मा स्वयंलाई 12,000 ब्रह्मात्माहरूमा आफ्नो गणना कसरी गराउनेछन्?
भन्नुभयो, दिनलाई उदासी
ब्रह्मात्माहरू सुत्ने बेला निद्रामा यताउति फर्किँदा पनि आफ्ना प्रियतम परमात्माको नाम पुकार्दछन्।
सबैलाई मारेको
प्रियतमलाई याद नगरिकन पनि तिनीहरूका हृदयमा प्रभु मिलनको प्रमुख परम सुख प्राप्त हुन्छ।
गल्ती आफू गर्ने, दोष अरूले बोक्ने। तपाईँहरूले बोल लगाउनुहोस्, जसलाई बोल लाउने कुरा गर्नुहुँदैछ उहाँ तपाईँहरू अपमान भागीदार गर्दाखेरि के बुझिनुहुन्छ र गएर सुनाउनुहोस् भन्ने भन्छन्।
ब्रह्मात्माहरू आफ्ना प्रियतम प्रभुका लागि जे गर्दछन् त्यस्तो अरू कसैबाट पनि हुन सक्दैन। जो आत्माहरू यस नश्वर जगतमा पनि स्वयंलाई जागृत गर्दछन् तिनीहरूलाई दुवै स्थान नश्वर जगत र दिव्य परमधाममा शोभा प्राप्त हुनेछ।
देही वासांसी धर्मन्यो, तपाईँ धर्म जान्दा हुनुहुन्छ, वस्त्र दिनुहोस्। यसरी प्रार्थना गर्दछन्। श्रीकृष्णले वस्त्र दिनुहुन्छ
जो आत्मा आफ्ना सद्गुरुको वियोग सुनेर आफ्नो शरीरलाई यथावत राख्दछन् तिनको बुद्धिलाई धिक्कार छ।
अनि घरतर्फ लाग्दछन्। यो के हो भन्दा मर्यादा।
ती दिव्य परमधामका अङ्गना होइनन्।
मर्यादा यसरी पालन गरेको यो प्रसङ्ग हो।
नश्वर जगतका जीव केवल बाह्य भावले मित्रता देखाउँछन्, तिनीहरूलाई अन्तरात्माको परिचय हुँदैन।
तर नबुझ्ने व्यक्तिहरूले कृष्णले वस्त्र लुकाए चोर भन्ने चलन छ, तर त्यसलाई हामीले अक्षरशः बुझ्नुपर्दछ।
यस रहस्यलाई ब्रह्मात्माहरू नै जान्न सक्दछन्, जसको हृदयलाई परमात्माको धाम भनिएको छ।
मर्यादा पालना गरेको यो प्रसङ्ग हो। तपाईँ हामीले श्रवण गर्यौं, सुन्यौं र अब अगाडिको प्रसङ्ग हामी सुन्नेछौँ।
जो आत्मा दिव्य परम धामको छ त्यो पल मात्रका लागि पनि आफ्ना प्रियतम प्रभुको वियोग सहन सक्दैन। आफ्ना सद्गुरुको महाप्रयाण सुन्ने बित्तिकै त्यसको आत्मा पहिले नै शरीर छोडिदिन्छ।
गोवर्धन लीला बीचमा एउटा लीला आउँदछ। यज्ञ पत्नीले भगवान श्रीकृष्णलाई भोग लगायो।
सत्यनिष्ठ ब्रह्मात्माहरूका हृदयमा जब तारतम ज्ञान प्राप्त हुन्छ तब ती क्षण मात्रका लागि पनि आफ्ना प्रियतम प्रभु बिना रहन सक्दैनन्।
ब्रजवासीहरूलाई भ्रम लाग्दछ कि हामी आफ्नै हातले भगवानलाई
तर जसको हृदय असत्य जगततिर आकर्षित छ ती जीव वियोगको समय के गर्न सक्दछन्?
पाउन चाहन्छौँ तर पाइरहेका छैनौँ, यो कसरी सम्भव होला भन्ने खालको उहाँहरूले सोचेको हुन्छ।
ब्रह्मात्माहरूसँग तिनीहरूको आकाश जमिनको अन्तर छ।
अक्रूर घाट भन्ने ठाउँमा यज्ञ भइरहेको थियो।
वास्तवमा कसैले पनि आफ्नो मूललाई छोड्दैनन्।
श्रीकृष्णले त्यो दिन खाजा लान बिर्सिनु भएछ।
त्यसकारण नश्वर जगतका जीव वैकुण्ठसम्म पुग्न सक्दछन्, तर ईश्वरीय सृष्टि आफ्नो अक्षरधाममा तथा ब्रह्मात्माहरू दिव्य परमधाममा पुग्दछन्।
टिफिन खाने बिर्सेर गएको हुनाले भोक लाग्यो अनि आफ्ना ग्वाल बालहरूलाई भन्नुभयो, तपाईहरूले ऊ पर आगो बल्दैछ, धुवाँ हुँदैछ, पक्कै पनि केही हुँदै होला, गएर खाजा मागेर ल्याऊ।
पुराण आदि धर्म ग्रन्थहरूमा अलग अलग प्रसंगहरूमा यस प्रकारको विवरण दिएका छन्। नश्वर जगतका जीव यस रहस्यलाई कसरी बुझ्न सक्दछन्, जसलाई पुराणले मृततुल्य भनेको छ।
तपाईँ पनि जाउँ न भन्दा म जान सक्दिनँ। किन जान सक्दिनँ भन्दा त्यहाँ श्रीकृष्णले जाने अधिकारै छैन।
यस नश्वर जगतका पानीले बाह्य अङ्ग प्रत्यङ्ग धोएर आजसम्म कोही पनि पवित्र भएको छैन, किनभने यो पानीले हृदयलाई शुद्ध गर्न सक्दैन।
वृन्दावनम परित्यज्य पारमेकं न गच्छति। त्यो जहाँ यज्ञ हुँदैछ त्यो वृन्दावनको सीमादेखि बाहिरपट्टि हुँदैछ।
त्यसकारण यस पार्थिव शरीरलाई माथि माथि मात्र धोएर के लाभ हुन्छ?
शास्त्रले के भन्यो? वृन्दावनम परित्यज्य पारमेकं न गच्छति।
सबै धर्म ग्रन्थहरूमा यही भनिएको छ, पवित्र आत्माहरू दिव्य परमधाममा पुग्दछन्।
वृन्दावनको सीमा छोडेर एक पाइलो पनि बाहिर राख्नुहुन्न। कहिलेसम्म? जहिलेसम्म महारास हुँदैन।
यस नश्वर जगतका मोहग्रस्त जीवहरूको शरीर यसै नश्वर जगतमा मिल्दछ।
जहिलेसम्म महारास हुँदैन तबसम्म वृन्दावनको सीमा छोडेर बाहिर जानुहुन्न।
नश्वर जगतका यी जीवहरूलाई केही पनि प्राप्त हुँदैन।
त्यो भन्दा कृष्ण भनेको प्रेमको स्वरूप हो।
जब ब्रह्मात्माहरू आफ्नो चिन्मय स्वरूपमा मूल परमधाममा नै छ।
प्रेमको स्वरूप हृदयबाट बाहिर जाँदैन, गइसकेपछि फर्केर आउँदैन।
यदि कसैले हृदयपूर्वक विचार गर्दछ भने त्यो आफ्ना सद्गुरुका अनुसरण गर्दै आफ्नो मूलमा पुगोस्।
बाहिर गइसकेपछि फर्केर आउँदैन। त्यसै गरी श्रीकृष्णमा अक्षरातीतको स्वरूपले लीला गरिराखेको छ।
जसको बुद्धि जगतको मायामा नै भ्रमित भएको छ ती कहिल्यै पनि परमात्मा नजिक हुन सक्दैनन्।
जबसम्म महारासको लीला हुँदैन तबसम्म श्रीकृष्ण बाहिर जानुहुन्न। जुन दिन बाहिर गइयो फर्केर फेरि आउनु पनि पर्छ।
यस्ता मानिसहरू जानी बुझिकन पनि नश्वर जगतलाई छोड्न सक्दैनन्।
तसर्थ शास्त्रकारले भने वृन्दावनम परित्यज्य पारमेकं न गच्छति।
यिनीहरूबाट निश्चय नै ब्रह्मात्माहरूको जस्तो श्रेष्ठ आचरण हुन सक्दैन।
यसरी
यदि आफ्नो मुखले उच्च ज्ञानको कुरा गरून् तर त्यसलाई आचरणमा नल्याइकन कार्य सिद्ध हुन पाउँदैन।
ग्वाल आफ्नो गर्दै गएर भने आज श्रीकृष्णले खाजा ल्याउन बिर्सिनु भएछ, केही दिनुहोस्। केही यज्ञ गरिरहेका ब्राह्मणहरूले भने बिहानदेखि हामी धुवामा आँखा रातो पारी पारी हवन गरिरहेका छौँ, हामी केही खान पाएका छैनौँ, तिनीहरूलाई भनिरहेको आफ्नो सुरो हातमा रहेछ, सुरो उजाए।
श्रेष्ठ आचरणद्वारा नै आत्मा जागृति हुन सक्दछ र केवल कथन जिब्रोसम्म नै सीमित रहन्छ। खोज्रो ज्ञान कथन गर्ने र सुन्ने परम्परा अज्ञानमय रात्रिमा चल्दछ।
दुब्लो उजाएको हातमा त हुन्छ, सुरो उजाए, हवन गर्नेको नाम सुरो रहेछ क्या, घिउ चढाउनेको नाम सुरो, दुब्लो
अब त ब्रह्मज्ञानको उदय भएपछि पवित्र आचरणको समय आएको छ। आचरण बिना केवल कथन श्री तारतम सागर क्यामतनामा छोटा नेपाली स्वरूपको दोस्रो प्रकरण, सन्देशवाहक आचार्यहरूको प्रकरण।
सुरो उजाउँदाखेरि त ग्वाल बालले गएर भनेछन्, भगवान हामीले त धन्य त तपाईँको भोलि मागेर आयौँ, त्यहाँ त किन प्रसाद दिन्थ्यो, तपाईँलाई भोक लागेको लाग्यो हो कि भन्नु केही पनि पाएनौँ भन्यो।
यस जगतमा जति पैगम्बर भए जसले जगतका जीवहरूसम्म परमात्माको सन्देश पुर्याए, ती सबैलाई जिब्रिल फरिस्ताद्वारा नै गौरव प्राप्त भयो।
श्रीकृष्णले भन्नुभयो, कुन मुखले माग्यौ? माग्दाखेरि स्वर्ग मुखबाट थाहा छ, गाउँदा मात्रै स्वर्ग आउने कहाँ होला, माग्दा पनि स्वर्ग आउनुपर्छ भन्नुभएको छ।
स्वयं जिब्रिल पनि अक्षरधामसम्म पुग्न सक्यो।
कसरी माग्यौ भन्दा आज श्रीकृष्णले खाजा ल्याउन बिर्सिनु भएको छ, केही दिनु अरे भने त्यसरी पनि कहाँ माग्ने हो, स्वर्ग ल्याउनु पर्छ।
कुरानको यथार्थ ज्ञान पनि अक्षरधामसम्म नै पुग्दछ। त्योभन्दा पर अक्षरातीत परमात्माको हृदयका कुराको संकेत गरेको छ।
गाउँमा जाँदा स्वर्ग आउनु पर्छ, एकछिनद्वारा बात गर्नु पर्यो।
त्यसलाई मार्फत सागरद्वारा स्पष्ट गरिएको छ।
कहाँ जानुभयो? कहाँ जानुभयो भन्दा अलिकति स्याहार गरेर भन्नुहोस् न।
रसुल मोहम्मदलाई परमात्माको दर्शन भयो। त्यसको उल्लेख मेराज नामा ग्रन्थमा छ।
अहिले अलिकति भन्यो भने छैन।
त्यसमा पनि यी सबै श्रेष्ठ कुराको उल्लेख छ।
श्रीकृष्णले सिकाउनु भएको तिमीहरूले धन्य जानेनौ।
जब ती परमात्मा समीप पुगे तब उनले त्यहाँ ब्रह्मात्माहरूलाई देखे।
उहाँ बाहिरबाट आज श्रीकृष्ण गाई चराउन आउनुहुँदैछ
यस ग्रन्थमा यस्तो उल्लेख छ, त्यहाँ उनले मोती जस्तै प्रकाशित हुने ब्रह्मात्माहरूको चिन्मय स्वरूपलाई देखे।
र माग्न पनि जानुभयो। यज्ञ भए ठाउँमा कहाँ जानुहुन्छ? वर्षा कति जान्छ, सानो बडा बजार उतापट्टिबाट जानु, जहाँ भोजन पकिँदैछ त्यहाँ जानु, त्यहाँ दिदीबहिनीहरू हवन दिदीबहिनीको महोत्सव हुन्छ, त्यहाँ गएर माग्नु गर्नुहोस्।
उसको मुखमा ताला लागेको थियो, अर्थात् ती मौन थिए। त्यस समय परमात्माले उनीसँग भने, ब्रह्मज्ञानद्वारा प्रकाशित तेरो हृदयले नै यिनको मौन तालचा खोल्नेछ।
अनि गोपग्वालीहरू गएर भनेछन्, आज भगवान श्रीकृष्णले टिफिन ल्याउन बिर्सिनु भएछ, खाजा ल्याउन बिर्सिनु भएछ, त्यति नमाग्नु, हामीलाई सानो होइन
यी आत्माहरूले नश्वर खेल हेर्ने माग गरेर अपराध गरे, त्यसकारण यी मौन छन्। त्यसबेला परमात्माले तिनीहरूलाई यी वचन भनेका थिए, तिमीहरू आफ्नो दाहिने हाततिर हेर।
उतापट्टि गएर वनदेही गरेको ठाउँमा श्रीकृष्णले खाजा ल्याउन बिर्सिनु भएछ।
तिमी किन चिन्ता गरिरहेका छौ?
मात्रै भनेको थियो, त्यहाँ जति पनि भोजन बनाइरहेको दिदीबहिनीहरू थिए, भान्सामा डालामा प्रसाद सजाएर अगाडि राखेर हिँड्न थाले।
आफ्नो दाहिने हाततिर हेर। त्यस समय मोहम्मदले चारैतिर प्रकाश नै प्रकाश देखे। उनले परमात्माहरूका उज्जवल मुखमा मौनताको तालचा लागेको देखे।
अब श्रीकृष्णले रुखमा चढेर त्यहाँबाट तैलेटीमा, डालामा, नाङ्गुरामा बिछाएर माग्न जानेछन् साथीहरू,
परमात्माले उनीसँग भने, यी ब्रह्मात्माहरूले नश्वर जगतको खेल मागेर अपराध गरेका छन्, त्यसकारण तिनका हृदयमा अज्ञानताको आवरण छायो।
माग्ने ठाउँमा जानेछन् भन्ने खालको विचार गर्नुभयो।
ती सबै ब्रह्मात्माहरूका हृदयमा भ्रमको आवरण त्यसकारण पारियो।
अनि गाउँदै नाच्दै आएको देख्दा श्रीकृष्ण हर्षित हुनुहुन्छ र उहाँहरूले गाएको छन् बडा मिठो छ।
यिनीहरूले जगतमा अवतरित भएर नश्वर खेल हेर्ने माग गरे। त्यस समय रसुल मोहम्मदले जरी र मोती समान प्रकाशमय वन उपवनको दर्शन गरे, जसको प्रकाश चारैतिर छायो।
पाल घुँगर वाले हैं नयन जो मत वाले हैं सोई मेरो श्याम।
जमुनाजीको किनारका वृक्ष पवित्र सुगन्धले सुगन्धित थिए।
पाल घुँगर वाले हैं नयन जो मत वाले हैं सोई मेरो श्याम।
उनले परमधामको ताल पनि देखे, जसका चारैतिर जेउरी सुशोभित थिए।
पाल घुँगर वाले हैं नयन जो मत वाले हैं सोई मेरो श्याम।
त्योभन्दा अगाडि मोती समान उज्जवल वन, उपवन र भवन आदि देखिए। जिब्रिल फरिस्ता पनि रसुल मोहम्मदका साथ यहीँसम्म पुग्न सक्यो। त्योभन्दा अगाडि बढ्दा उसले भन्यो, अब मेरा पखेटा बल्न लागे। यसरी त्यो परमधाममा प्रवेश गर्न सकेन। यसै वर्णनबाट रसुल मोहम्मदको श्रेष्ठता प्रकट हुन्छ। उनले यो पनि यथार्थ भने, अन्तिम समयमा ईसा र इमाम प्रकट हुनेछन्। यस नश्वर जगतमा श्री श्यामाजीको अवतार स्वरूप सद्गुरुले नौतनपुरीमा परमात्मा अक्षरातीत श्री कृष्णको दर्शन प्राप्त गर्नुभयो। उहाँले अखण्डद्वार खोल्ने साँचो स्वरूप तारतम्य ज्ञान प्रदान गर्नुभयो, जसद्वारा सद्गुरुले महिमामयी रात्रिका तिनै खण्डको लीला प्रत्यक्ष अनुभव गर्नुभयो। स्वयं अक्षरातीत श्रीकृष्ण उहाँका हृदयमा विराजमान भएर उहाँले परमधामका सबै द्वार खोलिदिनुभयो, जसको रसुल मोहम्मदको ब्रह्मज्ञान मार्फत भनेर केवल संकेत गरेका थिए। त्यसलाई सद्गुरुले आफ्नो वचनद्वारा स्पष्ट पार्नुभयो। परमात्माको आज्ञाबाट रसुल मोहम्मदले कर्मविधान सम्बन्धी ज्ञान प्रकट गरेका थिए। त्योभन्दा अगाडि उपासना सम्बन्धी ज्ञान प्रकट गर्ने दायित्व उहाँको इच्छामाथि छोडिदिए। त्योभन्दा पनि अगाडि ब्रह्मज्ञान गुप्त रहेको थियो। त्यसै ब्रह्मज्ञानलाई सद्गुरु प्रकट भएर प्रेमपूर्वक प्रकाशित गर्नुभयो। अब म सद्गुरुको विषयमा चर्चा गर्नेछु, जसको अवतरणको साक्षी रसुल मोहम्मदले दिए।
अब बाटोमा गएछन् साथीभाइहरूले, श्रीकृष्ण खुसी हुनुभयो। यी यज्ञ द्रव्यहरूले मङ्गलसँगले
उहाँद्वारा प्रदत्त तारतम्य ज्ञानले मेरो हृदय प्रकाशित भयो र मैले अक्षरधाम र परमधामको सम्पदा प्राप्त गरेँ।
श्रीकृष्णले स्वीकार गर्नुभयो। पश्चात खाने बेलामा उहाँहरूले अलिकति बदमास सोच्नुहुन्छ कि भगवान हामीले गल्ती गर्यौं,
जुन परमधाममा प्रवेश गर्नका लागि जिब्रिल फरिस्ता पनि अक्षरधामभन्दा अगाडि जान सकेन।
यज्ञ भइराखेको थियो, भगवानलाई भोग लागेको थिएन।
त्यस अक्षरातीत परमधामका सबै स्थानको दर्शन सद्गुरुको कृपाले मलाई प्राप्त भयो।
तपाईँले साथीभाइहरूलाई पठाउनु भयो, हामीले यसरी भाँडामा काँसेमा सब ल्याएर तपाईँलाई भोग लगायौं, हामीले गल्ती गर्यौं।
त्यहाँको ताल, यमुनाजी आदि मेरा दृष्टि समक्ष आए। साथै अक्षरधामको सीमालाई पनि हेरेँ।
अब हामीलाई केही भन्नुहुन्छ हाम्रा श्रीमानहरूले
यिनै सद्गुरुको दिव्य ज्ञानको प्रकाशले मैले रसुल मोहम्मदको कुरान र हदिस आदि धर्म ग्रन्थलाई पनि हेरेँ।
अतीतको तपाईँले जहाँ यज्ञ भइराखेको छ, श्रीकृष्णले आशीर्वाद दिनुभयो कि यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहारात् कथयन्तेन।
दर्शनको समयमा परमात्माले रसुल मोहम्मदसँग जुन कुरा गरेका थिए र आत्मा जागृतिको समयमा स्वयं पनि आउने वचन दिएका थिए, त्यसलाई रसुल मोहम्मदले संकेतद्वारा अभिव्यक्त गरेका थिए।
तपाईँहरूले चिन्ता नगर्नुहोस्, परमात्मालाई भोग लागिसकेपछि अब अन्त भोग लाग्यो कि लागेन भनेर तपाईँले गर्नु पर्दैन।
यी सबै रहस्यको साक्षी सद्गुरु र ब्रह्मात्माहरू सिवाय अरू कसले स्पष्ट गर्न सक्दछ?
यथा तरोर्मूल वृक्षको फेदमा पानी लगाइसकेपछि हाँगामा फुल्यो कि फुलेन भनेर चिन्ता नगर्नुहोस्।
रसुल मोहम्मदले परमात्माको किशोर स्वरूपको दर्शन गरी उहाँसँग चर्चा गरे। उनले मेराजनामा ग्रन्थमा यस प्रसंगको उल्लेख गरेका छन्।
अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्।
यी 14 लोकका जीवहरूमा कसैले पनि परमात्माको दिशासम्म प्राप्त गरेनन्। त्यस विषयमा रसुल मोहम्मदले मेराजनामामा स्पष्ट वर्णन गरेका छन्।
अनन्य भावले तपाईले मलाई भोग लगाइसक्नुभयो, अब यज्ञ नारायणलाई भोग लाग्यो कि लागेन भन्ने तपाईँले चिन्ता नगर्नुहोस्।
तर यी वचनलाई त्यही बुझ्न सक्दछ जो यस भूमिसम्म पुगेको छ।
यज्ञ नारायण र ममा, यज्ञ नारायण र ममा केही फरक छैन।
जुन मानिसहरू यो गूढ रहस्य बुझ्न कसरी समर्थ हुन सक्दछन्, जो यस मार्गमा प्रवेश गर्ने बित्तिकै बलेर भस्म हुन्छन्।
र तपाईको भक्ति अझै बढेर जानेछ।
यस दिव्य परमधाममा सद्गुरु पुग्नु भएको छ।
दशौं अध्यायको अन्तिम श्लोक पढेर हेर्नुहोस् गीतामा, अथवा बहुवेदेन यज्ञेन तवार्जुन विश्वध्यापमिदं कृष्णएकं सीदति तो जगत।
उहाँ स्वयं श्री श्यामाजीको अवतार हुनुहुन्छ। उहाँलाई नै परमात्माले आफ्नी अङ्गना भनेका छन् र कयामतको समयमा स्वामीको शोभा प्रदान गरेका छन्।
जब भगवान श्री कृष्णलाई परमात्मालाई जब भोग लगाइन्छ भने अरू कुनै पनि स्थानमा
रसुल मोहम्मदले पनि भनेका थिए, श्री श्यामाजी सद्गुरु रूपमा प्रकट हुनेछ र उहाँ इमाम महदी कहलाउनुहुनेछ। यी आसुरी वृत्ति रूप दज्जालको नाश गरी जीवहरूका हृदयको भ्रान्तिलाई हटाएर सम्पूर्ण जगतमा एकै धर्मको स्थापना गर्नुहुनेछ।
पुगेन कि भनेर सोच्नु पर्दैन, साधना सिद्ध जब ईश्वरलाई खुसी पारिसकेपछि
यस जगतमा एकै धर्मको स्थापना तब हुन सक्दछ जब सबै मानिसहरूको हृदय निर्मल हुनेछ।
अरू देवगणलाई खुसी पार्न केही कमी भयो कि देवताहरू रिसाउँछन् कि भनेर सोच्नु पर्दैन।
परमात्मा बिना यस्तो कार्य हुन सम्भव छैन।
त्यो तपाईँ हाम्रो सोचाइ त्यो गाउँले सोचाइ मात्र हो।
किन 14 लोकका सबै प्राणी मिलेर नै प्रयास नगरून्।
एउटा प्राणीलाई खान दिउँ, अर्को नानीको पेट भरियोस् न त, मेरो नानी यहाँनिर
यस प्रकार धर्म स्थापनाको यो शोभा सद्गुरुलाई प्राप्त भयो। उहाँ नै श्री श्यामाजी अवतार हुनुहुन्छ।
परमात्मालाई भोग लगाइसकेपछि सद्गुरुलाई सृष्टि
अन्तिम समयमा अवतरित धर्मगुरुको यो स्वभाव हो जसले दिव्य ज्ञानद्वारा सबै धर्म ग्रन्थहरूको गूढ रहस्य स्पष्ट गर्नुहुनेछ।
आशीर्वाद दिनुभयो। तपाईँले जानुहोस्, तपाईँहरूका श्रीमान तपाईँहरूको प्रतीक्षा गरिरहनु भएको छ, पर्खिरहनु भएको छ, गएर
परमधामको रहस्यपूर्ण वचनलाई त्यसैले स्पष्ट गर्न सक्दछ जो यस पदको सुशोभित छ।
पूजा गर्नुहोस्। किनभने म छोडेर आउन सक्दिनँ।
अरू मानिसहरू त परमात्माको अद्वैत भावका यी वचनलाई भन्ने बित्तिकै बलेर भस्म हुन्छन्। यस जगतमा जति पनि आदमका वंशज छन् तिनीहरूको हृदय मोहग्रस्त छ।
गोवर्धन लीलाको प्रसङ्ग आउँदछ।
त्यसमा उनका शत्रु इब्लिसको साम्राज्य छ।
विशेष हामीले यो केही गरेको छैन,
त्यसकारण जगतका जीव शून्य निराकारको पूजा गर्दछन्।
त्योभन्दा धेरै
ती कुरानका यी सत्य वचन कसरी सुन्न सक्दछन्?
हामीले सूर्यवंशको प्रसङ्ग राखेको छ।
जब यी जीवहरूलाई परमात्मा श्री श्यामाजी, ब्रह्मात्माहरू तथा सन्देश स्वरूप कुरानको परिचय हुनेछ।
म गोवर्धन लीला गरिसकेपछि महाराजको समूहमा तपाईँले तयार गर्नुभएको छ काभ्रेदेखि यहाँ डाँडिया नृत्य हुनेछ।
तब यस जगतमा प्राप्त सत्य र असत्य पल मात्रमा अलग अलग देखिनेछ। यो सम्पूर्ण सृष्टि श्री श्यामाजीको प्रकाशले प्रकट भएको छ।
रेडी बस्नुहोला, तयार बस्नुहोला। र श्रीकृष्ण डाँडिया तयारी डाँडिया नृत्य पनि देख्नुहुनेछ।
प्रारम्भदेखि लिएर अन्तसम्म उहाँको नै प्रकाश आलोकित भइरहेको छ। उहाँको प्रकाश बिना एक क्षण पनि खाली छैन।
21 रूपमा उहाँले एउटै ईश्वरको उपासना गर्ने प्रसङ्ग सुन्नुभयो।
जब उहाँको प्रकाश प्रत्यक्ष प्रकट हुनेछ तब जगतका सबै जीव त्यस दिव्य तेजको दर्शन गर्न पाउनेछन्।
ब्रजवासीहरूले श्रीकृष्णलाई पूजा गर्दा सबै देवी देवताहरूको नृत्य हुन्छन्। त्यसै गरी अब गोवर्धन लीला सुरु गर्नुभयो।
आत्मा जागृतिको अन्तिम समयमा स्वामी स्वरूपमा यो सम्पूर्ण दायित्व श्री श्यामाजी स्वरूप सद्गुरुलाई प्राप्त भएको छ।
गोवर्धन श्रीकृष्णका मित्र हुन्। श्रीकृष्णले दुईटा मित्रको पूजा गराएको छ, एउटा मित्र गोवर्धन, अर्को मित्र सुदामा।
उहाँ मेरो हृदयमा विराजमान भएर धर्म ग्रन्थहरूको गूढ रहस्य स्पष्ट गर्नुहुनेछ।
पहिला गोवर्धनको पूजा, पछाडि सुदामाको पूजा, आफ्ना मित्रको पूजा श्रीकृष्णले गर्नुभएको छ।
तब अज्ञानमय रात्रिको मिथ्या भ्रान्ति उड्नेछ र सबै जीव ब्रह्मज्ञान रूपी सूर्योदयको दर्शन गर्नेछन्।
र गोवर्धन मित्र हुन्। र उहाँले भन्नुभएको छ, मथुराबाट वृन्दावन फर्किन पाऊँ, सघाउन पाऊँ, गोलोक धामबाट आएको हो गोवर्धन।
सबै धर्म ग्रन्थहरूमा यस प्रकार उल्लेख छ। श्री श्यामाजी सबै मानिसहरूका भाषामा तिनीहरूलाई उपदेश दिनुहुनेछ।
र श्रीकृष्णले भन्नुभयो, समाजको सेवा गर्ने व्यक्तिले हलौँ हुनुपर्दछ,
तर आप्त ग्रन्थहरूका यी वचनलाई अज्ञानी जीव कसरी बुझ्न सक्दछन्?
देशको सेवा गर्ने व्यक्तिले हलौँ हुनुपर्दछ।
नश्वर जगतका जीव यति नै बुझ्दछन्।
र मेरो लीलामा सघाउने गोवर्धन, तिमीले पर्वत जस्तो गह्रौँ हेभी भारी यो कसरी सघाइन्छ भनेर सोध्नुभयो।
सृष्टिको आदिदेखि लिएर मध्य र अन्तसम्म बसरी मलकी र हकी स्वरूपमा श्री श्यामाजी व्याप्त हुनुहुन्छ। तर यी सामान्य मानिसहरू यस रहस्यलाई कसरी बुझ्न सक्दछन्?
गोवर्धनले भने, यति नगर्नुहोस्, नगर्नुहोस्, तपाईँले जति हलौँ भन्नुहुन्छ त्यति नै हलौँ भएर देखाइदिन्छ।
यो स्वयं परमात्माले श्री श्यामाजीलाई आफ्नै प्रियतमा भन्नुभएको छ।
हलौँ व्यक्तिले मात्रै समाजको सेवा गर्छ, गह्रौँ व्यक्तिले गर्न
परमधामबाट अवतरित जति परमात्माहरू छन् र जसलाई ब्रह्मज्ञान प्राप्त भएको छ तिनै परमात्मा र परमधामका सम्बन्धका कुरा बुझ्दछन्।
तसर्थ यसको सारांश यही हो, हलौँ बनेर, सरल बनेर समाजको सेवा गरौँ, परिवारको सेवा गरौँ।
किनभने परमात्माले यिनका हृदयमा कलम बिना नै यो सम्पूर्ण रहस्य अङ्कित गरिदिनु भएको छ।
परिवार पनि एउटा समाज हो, समाजभन्दा परिवार केही कमी होइन। अनि हामीले परिवारलाई समाज सम्झेको छैनौँ, समाज सम्झिनु पर्दछ।
यो मिथ्या विमान अथवा केवल कर्मकाण्डको सीमामा रत छन्, तिनको हृदयलाई केवल मांसपिण्ड भनिएको छ।
हजुरबा, हजुरआमा, छोरा, नाति, पनाति, परनाति, भाइ, बहिनी, कति ठुलो समाज हो।
ती ब्रह्म विषयमा के सुन्न सक्दछन् र के भन्न सक्दछन्?
जति ठुलो समाज त्यति ठुलो मर्यादा।
तिनीहरूलाई त कुरानमा अन्धा, बहिरा र मुर्दा समान भनिएको छ।
काहीँ राख्ने काम गर्नुपर्छ, अगाडि पुरुषमा काम गर्नु।
ब्रह्मात्माहरूको हृदयलाई नै परमधाम भनिएको छ।
यति ठुलो समाजमा हामी बसेका छौँ।
ती स्वयं परमधामबाट अवतरित भएका छन्।
तपाईँहरू सँगै बस्नुभएको छ, यो पनि समाज हो, परिवार पनि समाज हो।
यिनका हृदयमा परमधामको वास छ।
अनि हामी एक्लै काम गर्न बस्यौँ भने शरीर पनि समाज हो, त्यसमा अङ्ग इन्द्रियहरूले
त्यसकारण जिब्रोद्वारा यिनको स्वभावको वर्णन हुन सक्दैन। कुरानमा उल्लेख छ, सांसारिक जीवहरूको सम्बन्ध इब्लिससँग भयो, त्यसबाट मोहग्रस्त प्राणीहरूको नै उत्पत्ति हुन्छ।
दिमागमा यति धेरै अङ्ग इन्द्रिय, यति धेरै भावना, यति धेरै विचारधाराहरू, यति धेरै तन्तु चल्दछन् दिमागमा, ताना तान दिमागमा।
यस प्रकार आदमका जति पनि वंशज छन् ती सबै शून्य निराकारको नै पूजा गर्दछन्।
समाज हो एक्लै बसे, समाजबाट अलग बनेर भन्यो भने
तिनीहरूको बाह्य दृष्टि वेशभूषामाथि नै रहन्छ।
त्यसै ध्यान गर्नुभयो, चल्छ,
श्री श्यामाजी परमात्माको तेजोमय अङ्ग रूपा हुन् र ब्रह्मात्माहरू श्री श्यामाजीको तेजोमय अङ्ग हुन्।
शरीर पनि समाज हो। तसर्थ तानातान दिमागमा चल्दछ, इन्द्रिय तानातान हुन्छ, तिनीहरू पनि तानातान त चल्छ नि,
दिव्य परमधाममा श्री राधाजी, श्री श्यामाजी र ब्रह्मात्माहरूको अद्वैत सम्बन्ध छ। यो सिवाय तिनीहरूको महिमाका लागि अरू कुनै पनि शब्द उपलब्ध छैन।
हामी एक्लै छौँ यहाँ पनि समाजमा गोवर्धनले भने, तपाईँले जति हलौँ भन्नुहुन्छ म त्योभन्दा डबल हलौँ भएर तिमीलाई सेवा गर्छु।
रसुल मुहम्मदका अनुयायी 73 समूहमा बाँधिए। तीमध्ये एक समुदाय नै धर्मनिष्ठ कहलायो, बाँकी 72 नारी कहलाए।
अब यहाँ श्रीकृष्णले भन्नुभयो, यो तिम्रो दिव्य भारी तिमीले केही गर्दै गर्दैनौ
यसै ब्रह्मनिष्ठ समुदायलाई परमात्माको मार्गदर्शन प्राप्त छ र यही उनको मार्गमा दृढतापूर्वक खडा छन्। बाँकी सबै रसुल मुहम्मदका वचनलाई भङ्ग गरेर भिन्न भिन्न समुदायमा बाँडिए।
भन्ने हिसाबले पूर्ण जो अवतारी ईश्वर देवी बन्नुभयो, सबैभन्दा देवता बन्नुभयो, इन्द्रले इन्द्रको सबै ठाउँ भएको मसँग छैन भन्ने कामना सोचेर उहाँले भन्नुभयो, गोवर्धन मेरा मित्रको पूजा हुनुपर्दछ।
दुष्ट इब्लिसले यिनका हृदयमा बसेर यिनीहरूलाई सन्मार्गबाट विपरीत यत्र तत्र भट्कायो। त्यसकारण सत्य प्राप्त नगरी यी सबै हताश भएर मारिए।
तपाईँले यहाँ जति मिठाई बनाउनु भएको छ डालामा सजाउनुहोस्, सुरक्षित राख्नुहोस्, गोरुबरामा राख्नुहोस्, अब हामी जाउँ गोवर्धनको पूजा गर्न।
त्यसबेला रसुल मुहम्मदलाई नै परमात्माको दर्शन भएको थियो।
त्यसो भन्दाखेरि त ब्रजवासीहरूले भने, कृष्ण, यो बाटोघाटो पार होइन, अहिलेसम्म हामी इन्द्रको पूजा गरेर आइरहेको थियौँ, तपाईँ देवता भएर पनि देवता भए पनि त्यति सजिलो छ, बडा गाह्रो।
त्यो बाहेक अरू कसैलाई पनि परमात्मा नजिक पुगेको पाइएन। तर अन्तिम समयमा अवतरित सद्गुरुले सबै ब्रह्मात्माहरूलाई परमधाम र परमात्माको दर्शन गराउनुभयो। आत्मा जागृतिको यस अन्तिम समयको विशेषताको वर्णन गर्न सकिँदैन।
तुरन्त उहाँले गर्नुभयो, कृष्णले आओ। अब गोवर्धनलाई गएर भन्नुभयो, गोवर्धन तिम्रो मित्र हलौँ हुनुहुन्छ भन्नुभयो, बेला आयो हलौँ
विशेषता त त्यसैको भन्न सकिन्छ जो शब्दको सीमामा आउन सक्दछ। पूर्वकालमा पनि पैगम्बर तथा अवतारी पुरुष श्रेष्ठ कहलाएका छन्।
आफ्नै पुजारी बन्नुभयो, आफ्नै गोवर्धनको डाँडामा गएर बस्नुभयो।
तर अन्तिम समयमा अवतरित श्री श्यामाजीका अङ्ग स्वरूपा ब्रह्मात्माहरूको समकक्ष ती हुन सक्दैनन्।
चढाउने पनि पुजारी पनि आफै, खाने पनि आफै, कहीँ बढाउने कहीँ बढाउने भएका अक्षता
कुरानमा यी सबैको उल्लेख छ, तर त्यसलाई बुझ्नका लागि गूढ रहस्य जान्नु आवश्यक छ।
चढाउने पनि आफू, स्वीकार गर्ने पनि आफू।
जति मानिसहरू आदिकालदेखि नै शब्दहरूको बाह्यार्थमा अल्झेका छन् र एक अर्काको देखादेखीमा हिँडिरहेका छन्, ती यस रहस्यलाई कसरी बुझ्न सक्दछन्?
त्यो बेला भयङ्कर शरीर जताततै डालामा बताएर पुजारीहरूले डालो सफाइदिए, सफा गरे, सबै आऊ।
कुरान अनुसार सद्गुरु रूपमा अवतरित श्री श्यामाजी परमात्माको आज्ञा प्राप्त गरेर मुर्दालाई उठाउनुहुनेछ।
सबलाई बाबाले भनेछ कि उसले पूजा गरेको गर्यो, किन बाबाले हाम्रो इन्द्रलाई यसो बिन्ती उठाएर त्यसलाई कृपा गरेर खान्थ्यौँ, यो बाबा पूजा गर्दा चढाएर सबै गर्दछ, बाबाले गर्ने काम त्यसो रहेछ।
श्री श्यामाजी नै सद्गुरु बनेर अज्ञान रूपी अन्धकारमा सुतेका आफ्ना अङ्गरूपा ब्रह्मात्माहरूलाई तारतम ज्ञानद्वारा जागृत गर्नुहुनेछ। यस प्रकार स्पष्ट लेखिएको छ।
श्रीकृष्णले भन्नुभयो, कर्मण्य बाधिकारस्ते मा फलेषु कदाचन।
तापनि बाह्य दृष्टि भएका मानिसहरू यस रहस्यलाई स्पष्ट बुझ्न सक्दैनन्।
कर्म गर्दा फलको अधिकार तिमीलाई छैन।
सबै मानिसहरू अज्ञानमय रात्रिमा नै आफ्ना कुरा गरिरहेका छन्, तर ब्रह्मात्माहरूले प्रकट भएर ब्रह्मज्ञानको प्रवाह गरिदिएका छन्।
यसरी पूजा गरिसकेपछि आरती लिएर आयो।
धर्म ग्रन्थहरूमा जसको महिमा गाइएको छ ती अन्तिम समयमा प्रकट हुने ब्रह्मात्माहरूको नै हो।
पूजा आरती अनि जति आरती भइरहेको विधि घाँस पूजा
रसुल मोहम्मदले जसलाई धर्मनिष्ठ समुदाय नाजी गिरोह भनेका छन् ती यिनै ब्रह्मात्माहरू हुन्।
लगाइछ।
यिनको सदाचरणका कारण उनीहरूलाई विशिष्ट उपाधि दिइएको छ।
गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रह्यो।
प्रारम्भदेखि लिएर कियामतसम्म रसुल मोहम्मदको नै सन्देश फैलिँदै गयो।
गोवर्धन
त्यसकारण कुरान तथा हदिसमा उल्लेख गरिएको छ, कुनै पनि समय रसुल मोहम्मद बिना खाली रहेन। जसले यस रहस्यलाई स्पष्ट गरे तिनै श्रेष्ठ आत्मा कहलाए। तिनीहरूको हृदय नै परमात्माको धाम कहलायो। कियामतको समयमा पनि ती परमात्माहरू नै परमात्मा नजिक मानिएका छन् र परमधामको सम्पदाका अधिकारी पनि तिनै हुन्। यी परमात्माहरू दिव्य परमधामबाट अवतरित भएका हुन्। तिनीहरूले नै यस जगतमा अवतरित भएर परमात्मालाई नभुल्ने वचन दिएका थिए। तापनि परमात्माले तिनीहरूसँग भनेका थिए, मेरो सन्देशवाहक तिमीहरू समक्ष आउनेछन् र तिमीहरूलाई सचेत गराउनेछन्। तिमीहरूका लागि म आफ्नो सन्देश पठाउनेछु, त्यसमा परमधामको यथार्थता हुनेछ। त्यसको गूढ रहस्यलाई स्पष्ट गरेर मेरो प्रियतमा श्री श्यामाजी तिमीहरूलाई उहाँको पूर्ण परिचय गराउने छिन्। नश्वर जगतका जीव उन भन्नाले मात्र उत्पन्न भएका हुन्। तिनको मूल स्थान नै शून्य निराकार हो। तिमीहरू ती जीवहरूका साथमा घुलमिल नहुनु, किनभने तिमीहरूको सम्बन्ध मसँग र श्यामाजीसँग छ। तिमीहरू स्वयं एक अर्काको साथी बन्नु। सबै फरिस्ताले पनि तिमीहरूको साथी दिनेछन्। म स्वयं पनि तिमीहरूको साथी बन्नेछु। तिमीहरू यी वचनलाई नभुल्नु। तिमीहरू मेरो परमधाम तथा श्री श्यामाजी र मेरा साथको सम्बन्ध याद राख्नु। म तिमीहरूलाई आफ्नो ज्ञान प्रदान गर्नेछु, जसबाट तिमीहरूका हृदयमा लेश मात्र पनि शङ्का रहने छैन। जादुको परेवा समान यो नश्वर खेल तिमीहरूकै लागि रचिएको हो। तिमीहरू यस खेलका जीवका साथ एकरूप नहुनु। यी जीव तिमीहरू समान छैनन्। सबै कुराका लागि तिमीहरूको हाँसो हुनेछ। मेरो।
यसरी आरती भइसक्यो। आरती सकेपछि देत परिक्रमा कर्म सब छुटे, यह सुख पञ्चम निषदिन लुटे। परिक्रमा गर्ने बेला भएछ। गोवर्धन 7 कोष लामो पहाड, कति लामो पहाड कसरी परिक्रमा गर्ने? उमेर पुगेका आमाहरू पनि साथ पाउनुहुन्थ्यो, बडा लामो। 7 कोष परिक्रमा तेरो और संकट दूर कर मेरो, भक्तन के शिरताज। यति लामो परिक्रमा। श्रीकृष्णले भन्नुभयो परिक्रमा पूरा गर्ने काम छैन, ध्यान गर्नुहोस्। ध्यान गर्दाखेरि पुग्दछ। वृद्धलाई, बालकलाई, बिमारीलाई कुनै प्रकारको नियमले छुँदैन। तसर्थ मन चंगा तो कठौती में गंगा, मन तपाईँको पवित्र छ भनेदेखि साना भाँडामा गंगा आइपुग्छ। कठौती भनेको सानो भाँडो, काठको छाला भिजाउने भाँडो। र यसरी मन पवित्र राख्नुहोस् भन्ने उपदेश दिनुभयो। त्यस पछाडि पूजा सकेपछि के गरिन्छ? प्रसाद बाँडिन्छ। प्रसाद बाँड्ने बेलामा श्रीकृष्णले पुजारीको काम गरिराखेको प्रसाद बनाउन लाग्नुभयो।
प्रसाद बाँड्न सुरु गर्दैखेरि त नारदजी महाराज आउनुभएछ, हातमा वीणा बोकेर नमो नारायण नमो नारायण गर्दै। अब ब्रजवासीहरूले प्रसाद दिइराखेको बीचमै हात छिराउनु, मलाई प्रसाद। ए नारदजी आउनुभएछ, लिनुहोस्, तपाईँलाई चाहिँ म दुई भाग दिन्छु है भन्नु। किन? एक भाग तपाईँका लागि, एक भाग तपाईँका चेलाका लागि। को चेलो भनेको त तपाईँको चेलो छ नि स्वर्गमा बस्ने, को भनेको इन्द्र हो। एक भाग तपाईँको लागि, एक भाग तपाईँका चेला इन्द्रको लागि। तपाईँको चेला इन्द्रलाई पनि प्रसाद दिनु अनि भनिदिनु यो अन्तिम प्रसाद हो अरे भन्नु। अब यो अन्तिम पूजाको प्रसाद हो अरे भन्ने। अब नारदजी त्यसै कारणले आउनुभएको थियो। बाबा बस बसेर क्यामेराम्यान बैठो। नारदजी महाराजले गएर इन्द्रलाई सुनाउनु भयो, यो अन्तिम प्रसाद अरे, अबदेखि तपाईँको पूजा हुँदैन अरे भनेर सुन्नु। किन अरे? अलि साह्रो भन्नुहोस् न, तपाईँको पूजा सधैँको लागि बन्द भयो अरे। कसले भन्दा नन्द बाबाको छोरा अरे, नाम के हो? कृष्ण। कहाँ त्यस्तो कुरा चल्यो भन्दा ब्रजभूमिमा। अब इन्द्रले विचार गर्यो, मेरो पूजा बन्द भयो भन्दा तुरन्त आफ्ना मेघहरूलाई उसले अर्डर गर्दछ, गणम साम्वर्धकम नाम मेघानाम चान्तकारिणाम। महाप्रलयमा प्रयोग गरिने मेघलाई आज्ञा गर्दछ कि पानी पारिदिएर त्यो ब्रजभूमि जति सबै डुबाइदिनु। मुसलधार वर्षा हुन थाल्यो। ब्रजवासीहरू रुँदै कराउँदै आत्तिँदै श्रीकृष्ण भएको ठाउँमा आइपुगे। गर्जना गरेको थाहा पाउनुभयो। आमाले नबोल्नुहोस् त्यहाँ, एकछिन नबोलिदिनु। गर्जना गरेर पानीको वर्षा हुन थाल्यो, मुसलधार वर्षा। ब्रजवासीहरू गएर श्रीकृष्णको प्रार्थना गर्न थाले, भगवान आज नै हामीले पूजा बदलेको, आज नै यस्तो महाप्रलय हुन आँट्यो, मुसलधार वर्षा, यो के भयो हामीले केही बुझ्न सकेनौँ। तपाईँले पूजा बदलेको हो, पक्कै हाम्रा भगवान इन्द्र रिसाए, तपाईँ नै रक्षा गर्नुहोस्, अब अरूले रक्षा गर्नेवाला छैन। यसरी ब्रजवासीहरूले सुनाए गएर श्रीकृष्णले भन्नुभयो, म त रक्षा गर्न सक्दिनँ, म त पुजारीको काम मात्रै गरिरहेको थियो, अब पूजाको काम गर्नु मेरो कर्तव्य थियो बाँडे, प्रसाद बाँड्ने कर्तव्य थियो बाँडे, अब रक्षा पनि गर्न मेरो काम थोरै हो र। अनि सबै ब्रजवासी गएर फेरि राधाजीलाई भन्न थाले, राधाजी तपाईँले भन्नुहोस् न, उहाँ त मान्नुहुन्न, पुजारी अरे, उहाँले खाएको होइन अरे, हामीले त डालाका डाला मिठाई उहाँलाई दिएको थियो, मैले खाएको होइन भन्नुहुँदैछ, तपाईँ जानुहोस् न। राधाजी गएर भन्नुभयो, भगवान् अघि मिठाई खाने बेलामा त दुईटा रुख बनाएर डालाका डाला थुन्सीका थुन्सी हाम गर्नुभयो, अहिले भक्तहरूको रक्षा गर्ने बेलामा मैले खाएको होइन भन्न मिल्छ? भन्नु त।